दर्शक, काठमाडौं महानगरपालिकाले असार महिनाभरि काठमाडौं महानगरपालिका क्षेत्रभित्रका विभिन्न सार्वजनिक स्थलहरूमा टोल टोलमा फिल्म महोत्सव सुरुवात गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौं महानगरपालिकाले टोल टोलमा फिल्म महोत्सव सुरु गरेको छ। असार 5 गते शुक्रबार साँझ खुल्ला मञ्चमा आयोजित विशेष कार्यक्रम मार्फत सो महोत्सव सुरु गरिएको हो। टोल टोलमा फिल्म महोत्सव असार महिनाभरि काठमाडौं महानगरपालिकाका विभिन्न चोक तथा खुल्ला सार्वजनिक स्थानमा गरिनेछ। महोत्सवको शुभारम्भ गर्नुहुँदै काठमाडौं महानगरपालिकाकै कार्यवाहक प्रमुख सुनिता डंगोलले टोल टोलमा फरक फरक किसिमका बाजा तथा खानाका परिकार रहेको र ती बाजाहरू कुन कुन समयमा बजाउने भन्ने रहेको बताउनुभयो।
हाम्रो सङ्गीतहरू, विभिन्न सङ्गीतहरू रहेका छन्। कुन सङ्गीत, कुन गीत, कुन बाजा कुन बेलामा बजाउनु पर्छ, कुन बेलामा बजाउनु हुँदैनदेखि लिएर थुप्रै खानाका परिकारहरू छन्। ती खानाका परिकारहरू कुन समयमा खान्छौँ? भोलि हाम्रो सिठी नख, भोलि हामी चतामरी खान्छौँ। हाम्रो टुहरू, यदि इनारहरू हामी भोलि सफा गर्छौँ, त्यसको पनि छुट्टै कथा छ। त्यति मात्र नभएर हाम्रा मूर्त अमूर्त सम्पदाहरूको छुट्टै कथा छ। त्यसैले पनि काठमाडौँ कथा नै कथामा बाँचेको सहर हो। शताब्दीौँ अगाडिदेखि हाम्रो छुट्टै अभ्यासहरू रहेका छन्, हामीले छुट्टै अनुभव, स्मृति, किंवदन्तीहरू रहेका छन् र ती किंवदन्तीले हामी सबैको प्यारो, हामी सबैको घर काठमाडौँ र उपत्यकालाई जीवित बनाइरहेको छ। र यी कुराहरूलाई हामीले सानैदेखि, अझ धेरै अगाडिदेखि, शताब्दीौँ अगाडिदेखि यी कथाहरू सुन्ने सुनाउने पद्धति हाम्रो वे अफ लाइफ नै थियो। र अहिले विगत केही दशकलाई हेर्ने हो भने त्यो हाम्रो वे अफ लाइफबाट हामी अलिअलि अलिअलि गर्दै टाढा हुँदै गइरहेका छौँ। बाजे अजीले के सुनाउँछ, बाखं सुनाउँछ भनेर कथा सुन्ने परम्पराबाट हुर्किएको हामी आज पनि 21औँ शताब्दीमा आइसक्दा पनि ती कथाहरूलाई जीवित बनाउने र कथा सुन्ने सुनाउने परम्परा र हाम्रो लाइफस्टाइललाई जगेर्ना गर्ने र नजिक बनाउने हामी सबैको दायित्व पनि हो।
महानगरभित्र मूर्त अमूर्त सम्पदाहरूको कथा छ। काठमाडौँ कथा नै कथामा बाँचेको सहर अनि बेग्लै किंवदन्ती भएकाले काठमाडौँ उपत्यकालाई जीवित बनाइरहेको उल्लेख गर्नुहुँदै कार्यवाहक प्रमुख डंगोलले सुन्ने सुनाउने चलन चल्दै आएकाले महानगरले यसै वर्ष काठमाडौँमा पहिलो पटक अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल गर्न लागेको जानकारी दिनुभयो।
काठमाडौँ एउटा यस्तो सहर हो जुन सहर कथा नै कथामा बाँचेको छ। यहाँको मठ मन्दिरको आफ्नै कथाहरू रहेका छन्। हाम्रा स्वयम्भू महाचैत्य, पशुपतिनाथ, त्यसै गरी बौद्ध, बसन्तपुरको आफ्नै कथाहरू रहेका छन्। यसै गरी देवीहरूकै कुरा गर्ने हो भने मैती देवी, टुडाल देवी, भाटभटिनी, सङ्कटा माङकाल, भद्रकालीको आफ्नै कथा छ। हाम्रो आजु बाज्या आजु देवको आफ्नै कथा छ। हाम्रो अजिमाको आफ्नै कथा छ। कथा नै कथाले बाँचेको सहर हो काठमाडौँ। धेरै पर जानु पर्दैन, यहाँबाट अलिकति अगाडि गयौँ भने हामीले काठमाडौँको एउटा सुन्दर पोखरी देख्छौँ, त्यो हो रानी पोखरी। रानी पोखरीको आफ्नै छुट्टै कथा छ। हाम्रा प्राचीन सभ्यता, हाम्रा प्राचीन परम्पराहरू, हाम्रो टोल टोल, बस्ती बस्ती, बाहा बही, चुकननी र त्यहाँ ती ठाउँका नामहरू हामीले सुन्छौँ। ती नामहरू किन राखिएको होला भन्ने फेरि छुट्टै कथा पनि छ।
महोत्सवमा सर्ट फिल्म प्रदर्शन, चलचित्र, कला तथा रचनात्मक उद्योग लगायत विषयमा संवाद, सांस्कृतिक तथा सृजनात्मक कार्यक्रम हुनेछन्। उद्घाटन समारोहमा फिल्म प्रदर्शनका साथै सांस्कृतिक प्रस्तुति समेत गरिएको थियो।